चाहिँ अब सुरुदेखि चाहिँ पट्याउने तरिका हो। अब यसलाई चाहिँ हामी सुरुदेखि चोली निकाल्छौँ पहिला, यसरी लम्बाइ चोली निकाल्ने, लम्बाइ नाप्ने, यसरी 14 इन्ची चोलीको लम्बाइ। अब हामीले तिराबाट लान्छौँ फेरि बन्द भागबाट खुल्ला भागतिर 7 इन्चीमा चक्लाउने। अनि हामीले छाती झार्छौँ। अब यसरी खुल्ला भागबाट छाती यो काखी भाग लिन्छौँ, यसरी छाती झार्छौँ 7.5। चोलीको यो भाइरल कुर्ताको चोलीको है। अब छाती चौडाइ नाप्छौँ यसरी 40लाई 4 भाग लगाएर 10 इन्ची, 10 इन्ची राख्यौँ हामीले यसरी 10 इन्ची। अब हामीले यताबाट काखी भागबाट यहाँबाट हामीले सिधा सिधा डिप तान्छौँ, यसरी सिधा डिप तान्यो हामीले यसरी। अनि अब हामीले यसलाई यो छाती भयो यो, अब हामीले यसरी तिरा यस्तो भयो। अब हामीले यो कम्मर यो चाहिँ चोली निकाल्छौँ पहिला हामीले चोली निकाल्ने तरिका। अब यसलाई हामीले काखी सेप बनाउँदा यहाँबाट 1.5 इन्चीभित्र लानुपर्छ, त्यो 1.5 इन्ची, 1.5 इन्ची त्यसपछि यसरी 1.5 इन्चीभित्र काखी सेप, काखी सेप बनाउने तरिका, काखी सेप हो। अब यता हामीले गला हामीले 5.5। अनि अब हामीले यसलाई चाहिँ भी गला बनाउँछौँ अगाडि चाहिँ यसरी गर्दाखेरि भी गला यस्तो गर्ने भी गला है। यो चाहिँ अगाडिको भी गला, पछाडिको 4 पाटे हुन्छ। यो भाइरल कुर्ताको कटिङ गर्ने तरिका। यो कम्मर भाग, अब हामीले यसलाई डट पनि लिन्छौँ, कम्मरतिरबाट डट राख्छौँ। अब यताबाट 4मा, यताबाट पनि 4.5, यताबाट पनि 4.5, यताबाट पनि 4.5मा चक्लाउने। अनि यो बिचमा भाग पारेर अनि डट लिने, यस्तो माथि लाने डट 5 इन्ची माथि लाने, यसरी डट बनाउने तरिका, डट बढाउने तरिका यस्तो डट, यो डट भयो, यो डट भयो। अब यसलाई छाती भयो, अनि यसलाई हामीले यसरी डिप तान्छौँ। अनि यसरी यस्तो भयो। यो चोली भाइरल कुर्ताको चोली निकाल्ने पहिला, अनि फेर बनाउने। यो अब हामी कटिङतर्फ जान्छौँ। अब चाहिँ कटिङ गर्नु, अब हामीले चाहिँ कटिङ गरिसक्यौँ। अब यो चाहिँ अब चोली हामीले निकाल्यौँ, यो चाहिँ अगाडिको भाग भयो, अगाडिको गला, अगाडिको भाग निकाल्यौँ चोलीको। अब हामी यसै गरी पछाडिको भाग पनि निकाल्छौँ। यो चाहिँ पछाडिको भाग, अब पछाडिको गला निकाल्ने तरिका। अब 2.5 इन्ची चौडाइ भाग गलाको, बन्द भागबाट खुल्ला भागतिर 2.5 इन्ची। अब लम्बाइ भाग झार्ने, यो चाहिँ पछाडिको गला 5 इन्ची लम्बाइ भाग। अनि यताबाट पनि फेरि तल्लो भागबाट पनि 2.5 इन्ची चौडाइ भाग, चौडाइ भाग। हामीले अब यो चाहिँ पछाडिको गला चाहिँ अलिक ठुलै बनाउँदा पनि हुन्छ, 5 इन्ची झारेर चाहिँ हामीले 7 इन्ची राख्यौँ। यसमा चाहिँ फुर्का बस्छ। यो भाइरल कुर्ताको है। अब हामीले यसलाई 4 पाटे बनाउँछौँ है, हेर्नु। अब सिधै तान्ने यस्तो गरेर 4 पाटेमा सिधै अगाडि पछाडिको गला यो काखी भाग भइगयो। अब हामीले कटिङ गर्छौँ, पछाडिको गला कटिङ।
पछाडिको भाग भयो चोली, भाइरल कुर्ताको चोली पछाडिको भाग यो चाहिँ पछाडिको भाग भयो। पछाडिको गला चार पाटे बनाए। यो अगाडिको चाहिँ डट राख्ने तरिका है। अब यसरी लिने, उताबाट पनि यो 8 इन्चीमा राख्ने, उताबाट पनि यताबाट हामी डट बनाइसकेको छौँ। यसरी यसरी यो 8मा ठ्याक्क लाउने चिनो, अनि यसरी डट बनाउने, यसरी डट बनाउने तरिका। अगाडिको भाग। अब काखीबाट पनि हामी झार्छौँ। यो काखीबाट पनि यसरी 4 इन्ची लिने, 4 इन्ची, यताबाट पनि 4 इन्ची। डटको भाग यो यताबाट पनि 8मा, उताबाट पनि 8मा, दुईतिरैबाट 8-8 इन्चीमा राखेर अनि त्यहाँबाट यसरी डट बनाउने तरिका है। यस्तै गर्ने यसरी। अनि यताबाट माथि चाहिँ 5 इन्ची लाने डटको भाग यसरी ठाडो, यसरी 5 इन्ची, 5 इन्ची, 5 इन्ची, दुईतिरबाट 5 इन्ची लगाएर यस्तो गर्ने। यो चाहिँ अब बाउला निकाल्दैछौँ हामी। यसमा अब बाउला निकाल्ने तरिका हेर्न सक्नुहुन्छ। यसरी लिने पहिला सिधा यसरी 9-10 इन्ची नै सबै राखिदिने बाउला। यसमा माथि पनि मोजा हुन्छ, तल पनि मोजा हुन्छ। यसरी यस्तो दिग तान्ने, अनि यहाँ माथिबाट काखी बनाउने यसरी 2 इन्ची माथि लाने, 1.5 इन्ची, 2 इन्ची, 2 इन्ची माथि लाने, अनि यहाँबाट 2 इन्ची माथि तानेर अनि यसरी टिक तान्ने, यस्तो गरेर यस्तो गर्ने। अब कटिङ गर्नु जान्छ बाउलाको पुरै मोजा राख्ने हो यसमा। यो चाहिँ मोजा, यसरी मोजा भाग निकालेको हामीले। यो चाहिँ बाउलाको माथिको भाग यसरी मोजा हो। यस्तो मोजा पार्ने, यस्तो मोजा पारेर अनि यहाँबाट हामी अब सिलाउँछौँ। अब सिलाउने तरिका जान्छौँ हामी। यो बाउलाको चाहिँ माथि पनि यो मोजा बस्छ, यस्तो कुममा पनि यो मोजा हो, तल मोजामा पनि मोजा बसेर अनि हामीले लेस राख्छौँ है। मोजा राख्ने तरिका अब यो मोजा राख्न सिकाउँदैछ है, हेर्न सक्नुहुन्छ। मोजा चाहिँ यसरी राख्ने हो, हल्का चाप पनि उचाल्ने। यो भाइरल कुर्ताको अगाडिको है मोजा राख्ने तरिका। सानो सानो मोजा राख्ने। यहाँ आएपछि ठ्याक्क मेसिन रोक्ने, फेरि उचाल्ने, यसरी मोजा राख्ने, बराबर बनाएर फेरि मेसिन रोक्ने। यसरी नै मोजा राख्ने हो। अगाडिको भाग चाहिँ अब यहाँसम्म हामीले यो चिनो लगाएको छौँ, यहाँसम्म चाहिँ अब हामीले अगाडिको भाग चाहिँ यतिसम्म छ। अब अगाडिको भाग चाहिँ हामी यो अगाडिको पाटा भयो। अब हामी अर्को पाटा पछाडिको भाग पनि यसरी नै सिलाउँदैछौँ है। यो चाहिँ अगाडिको भाग भयो, यो अगाडिको मोजा राखेको भाग। अब पछाडिको भाग हामी यहाँबाट सिलाउँछौँ। अब फेरि यो अगाडिको भाग चाहिँ अब यसरी मुजाइसक्यो। अब पछाडिको भागमा चाहिँ अब यहाँ हामीले चक्ला खाउँ, अब यहाँबाट अब निकाल्ने है पछाडिको भाग चाहिँ। भाइरल कुर्ताको चाहिँ डिजाइन यस्तो हुन्छ, यसरी निकाल्ने।
यो अब अगाडिको भाग आयो, अगाडिको भाग यो अगाडिको भाग भयो। यसलाई राख्ने। अब अर्को फेरि पछाडिको भाग पनि यसरी नै मुध्याएर सिलाउने है। पछाडिको भाग पनि अब यो पछाडिको भाग हामीले निकालेका छैनौँ। यो पछाडिको भागमा पनि अब त्यसरी नै हामी मुध्याउँछौँ। अब जस्तो अगाडिको भाग भयो त्यसरी नै यसरी नै अब यो पनि पछाडिको भाग हो है। यसरी नै हलुका मुध्याउने, मसिनो मसिनो पारेर बराबर राख्ने। यसरी नै पछाडिको भागमा पनि यो हामीले चाहिँ अब मोजा दुवैपट्टिको राखिसक्यौँ। अब यो अर्कोचोटि चाहिँ अब चोली भागको चाहिँ हामी डट राख्ने छौँ, डट राखेर देखाउँछौँ। यो चाहिँ दुवै भागको मोजा भइसक्यो है। यो अगाडि भयो, अगाडिको पनि भयो। अब चोलीको चाहिँ अब डट राख्छौँ र गलापट्टि राख्छौँ। अब हामीले चाहिँ डट राखेको छौँ। यो डटलाई चाहिँ अब कसरी भन्नुहुन्छ भने यसरी लिने है, यसरी समाउने, दुईपट्टिबाट यसरी, यो जसरी डटमा परेको छ त्यसरी नै यसरी लिने अनि यस्तो गर्ने, यो भागलाई यसो गर्ने अनि यसरी राख्ने, यसरी। अनि यहाँ मेसिनमा यसरी राख्ने, यता हेर्ने, यता बराबरी भएको छ कि छैन भनेर हेर्ने है त। यो भाग बराबरी भएको छ कि छैन भनेर भयो होइन। अब यसरी लिने, मेसिन यहाँ राख्ने, मेसिन रोक्ने, यसरी रोक्ने मेसिन, अनि फेरि यताको डट समाउने, चुचो समाउने, यो चुचो समाउने, यो जस्तो डट लागेको छ त्यसरी नै सिलाउने है। हेर्न सक्नुहुन्छ यसरी दुईपट्टि सट्ट आएर मेसिन पल्टाउने, यसरी डट सिलाउने तरिका है। दुईटै भागको यसरी नै सिलाउने हो। अब अर्को भाग पनि फेरि जसरी चक्लाएको छ यसरी नै यो चाहिँ डट अगाडिको चोली भागको डट है। यता हेर्ने बराबरी भयो कि भएन भनेर। अब यसलाई फेरि राख्ने सट्टै यसरी मेसिन रोक्ने फेरि, अनि यो डट फेरि टुप्पामा समाउने, सिधा भयो कि भएन भनेर। अनि अब फेरि थोरै ल्याउने, थोरै ल्याएर सट्ट पल्टाइहाल्ने, थोरै ल्याउने अनि सट्ट पल्टाइहाल्ने। डट राख्ने तरिका पनि यही हो। डट पनि हामीले राखिसक्यौँ। अब गलापट्टि टाँस्छौँ। अब हामी यसमा चाहिँ पहिला कपडा टाँसिसकेको छ। अब कपडा टाँसेर चाहिँ अनि पट्टी राख्ने हो। अब हजुरहरूलाई पहिला पनि मैले सिकाइसकेको छु अब पट्टी टाँस्ने तरिका है। अब चाहिँ हामीले अब डट सिलाइसक्यौँ। अब यसमा चाहिँ हामी गलामा पट्टी राख्ने तरिका हेर्नुहोस्। यो चाहिँ गलापट्टि राख्दै हो। यसरी गलापट्टि पनि यसरी टाँस्नुपर्छ, यसरी नै यसरी टाँस्ने, यसलाई सिधा ल्याउने अनि यहाँ तल्लोको भाग पनि मिलाउनुपर्छ है, हेर्न सक्नुहुन्छ। अनि फेरि बिग्रिन्छ, यसरी छेउछेउ ल्याउने, यो भागमा ल्याएर सक्क मेसिन रोक्ने यसरी, अनि मेसिनलाई माथि उचाल्ने अनि फेरि मिलाउने कपडा। यो पट्टी टाँस्ने बेलामा चाहिँ अलिक गाह्रै हुन्छ। यसरी नै हो टाँस्ने। यो चाहिँ मिलाउनु समय लाग्छ, राम्रोसँगले मिलाउने। यो चाहिँ टाँस्नलाई अलिक समय लाग्छ, चिप्लो कपडा छ। यसरी टाँस्ने, हेर्न सक्नुहुन्छ। यो भीमा ल्याएर फेरि रोक्ने यसरी मेसिन, फेरि अनि छेउछेउबाट सिलाउने। गलाको पट्टी टाँस्ने चाहिँ अब यसरी नै हो। एकदम राम्रोसँगले टाँस्ने तरिका चाहिँ यो हो। अब यहाँ ल्याएर अलिकति हलुका छोड्ने अनि यहाँ ल्याएर रोक्ने मेसिन रोक्ने यसरी, अनि फेरि घुमाउने टाँस्ने तरिका। गलाको टाँस्ने तरिका हेर्नु होला। पाइपिङ टाँस्ने तरिका, यो भाइरल कुर्ताको चाहिँ पाइपिङ टाँस्ने तरिका हो यो। यसरी नै अब अहिले निस्केको डिजाइन भाइरल कुर्ता हो यो। यहाँ ल्याएर फेरि रोक्ने मेसिन, मेसिन रोक्ने अनि घुमाउने है हलुका यस्तो गरेर फेरि अनि यसलाई पनि मिलाउने, यस्तो मिलाउने, मिलाउँदै यसरी टाँस्ने तरिका।
यहाँ ल्याएर फेरि रोक्ने मेसिन। अब फेरि घुमाउने अलिकति हल्का यसरी टार्ने तरिका हो। यो नाप्ने चोली नापेर अनि यसरी राख्ने अनि जोड्ने तरिका चाहिँ अनि अब यहाँ बढी भयो भने यसरी बढी भएको भागको चोली यति निकालिदिने अनि यसरी टाँस्ने तरिका जोड्ने। अब सिधै जोड्ने यसरी हेर्न सक्नुहुन्छ। अब यो चोली चाहिँ अब तल अघि हामीले मोज्याएको छौँ, त्यो मोज्याएको चोलीमा तलको फेरमा यसरी टाँस्ने तरिका यही हो है, हेर्न सक्नुहुन्छ। ल यसरी सिधै टाँस्ने, यसरी टाँस्ने जोड्ने तरिका मोजा मिलाउँदै अनि चोली भागलाई यसरी राखेर टाँस्ने तरिका हो। यसरी नै जोड्ने तरिका यसरी नै। अब यो यसरी हामीले जोड्यौँ, अर्को पनि फेरि यसरी नै जोड्ने। यो एक पाटा अगाडिको हामीले जोडिसक्यौँ, अगाडिको पाटा, यो अगाडिको पाटा हामीले जोडिसक्यौँ। अब पछाडिको भाग जोड्न बाँकी छ। यो चाहिँ अब यसरी यो पाटो र यो पाटो मिलाएर अनि त्यहाँबाट उल्टोबाट चाहिँ यसरी तिरा जोड्ने है यसरी। अब हामी जोडेर देखाइन्छौँ एकपट्टिको। यसरी तिरा यो बराबरी बनाउने, यो कुम बराबरी बनाउने, यसरी बराबरी भएको छ कि छैन अनि यसरी चाहिँ अनि मेसिनमा राख्ने अनि सिलाउने तरिका यसरी जोड्ने है। ए बराबरी बनाउने अनि तिरा जोड्ने। अब सिद्धिहाल्यो अब अनि बाउला जोड्ने। अब यो छाती जोडेको है यसरी। छाती जोड्न त सबैलाई आउँछ, यसरी छाती जोड्ने यसरी नै। यो छाती जोड्ने, छाती जोड्ने हो। अनि अब यहाँ उसमा ल्याएर कम्मरमा ल्याएर नाप्ने, नापेर अनि कति आउँछ अनि त्यही अनुसारमा अनि चिरुवा भाग राख्ने हो। यसरी जोड्ने तरिका यही हो। अरू कुर्ता जोडे जसरी नै हो। अब चाहिँ यो कम्मर भाग हो, कम्मर भाग तल्लो र माथिल्लो बराबरी चाहियो यसरी नै। अब नाप्ने कसको नाप छ त्यही अनुसार नापेर अनि चिरुवा भागमा चाहिँ यसरी ल्याउने, सिधा बनाउने, यसरी यसरी चक्लाउने, यहाँ चक्लायौँ हामीले यसरी मेसिन रोक्ने, बराबरी बनाउने, यसरी बराबरी बनाउने। ल यो चाहिँ चिरुवा भाग हो। यो बिचमा चाहिँ बाउलाको बिचमा चाहिँ यसरी पाइपिङ टाँस्ने, सिधै पाइपिङ टाँस्ने, मैले टाँसिसकेँ। अनि यसमा चाहिँ अनि मोजा, अनि यसरी मोजा आउने, यसरी यसरी तलको मोटा भागमा यसरी मोज्याउने, यसरी यसरी मोज्याउने। अनि मोज्याएर अनि त्यहाँबाट यो पाइपिङ फेरि यसलाई यसरी टाँस्ने, मोज्याइसकेर है यसरी टाँस्ने। अनि यहाँ मेसिन राख्ने, अनि फेरि यो मोटा भागमा पनि यो पाइपिङ यसरी टाँस्ने, यसरी बराबरी बनाएर छेउै छेउ यसरी टाँस्ने तरिका पाइपिङ बाउलाको। अब यो फुर्का मार्ने, यो कुमतिरको चाहिँ यसरी नै मुज्याउने हो। फेरि यसरी यो बफ बाउला पनि भन्छ यसलाई। अनि यसरी मुज्याएर यसरी राख्ने सरक्क मेसिन। यो माथि कुमको भाग हो यो। अनि फेरि यसलाई चाप उचाल्ने, अनि यसरी फेरि यसरी मुज्याउने, यसलाई पनि यसरी बफ बाउला यसै गरी मुज्याउने। अनि यो पुरै यसरी लिएपछि अनि अर्को बाउलाको पनि यसै गरी अनि गरेर जोड्ने है त, तरिका यही हो। बाउलाको जोड्ने तरिका अरे यो यसरी जोड्ने। अब त्यो पाइपिङ राखिसकेर सिधै जोड्ने, यसरी जोडिसक्ने यो प्रकारले देखाउँछु है।
उचाल्ने अनि अब सरक्क यो पकड हाल्ने है। अब यसलाई मिलेको छैन हेर्ने, यसमा मेसिन झार्ने। अब यसरी सिलाउने बाहुला जोड्ने तरिका पनि यही हो। यसै गरी अर्को बाहुला पनि यसै गरी जोड्नु होला है त। यसरी नै जोड्नु होला।